सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह छ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। विश्वासको यात्राबाट प्रस्तुत यस अनलाइन वचनको सेवकाईमा यहाँहरू निरन्तर जोडिराख्नु भएको छ, यसबाट आशिष पाइराख्नु भएको छ भन्ने हामी विश्वास गर्दछौँ। र यहाँहरूले आफआफ्नो विचारलाई, आफआफ्नो जिज्ञासालाई कमेन्ट गरिदिएर लाइक र सब्सक्राइब पनि गरिदिनको लागि र हाम्रो सन्देशहरूलाई सेयर गरिदिएर हामीलाई अझै हौसला दिनको लागि म उत्साह दिन चाहन्छु। धेरै धेरै धन्यवाद। हामीले गत हप्ता परमेश्वरको वचन विश्वाससहित प्रार्थना गर्नुपर्छ भन्ने विषयमा सुन्यौँ र यहाँहरूले त्यो कुरालाई अभ्यास गर्दै हुनुहुन्छ र त्यो कुराबाट तपाईँहरूले आशिष पाउँदै हुनुहुन्छ र विश्वासको जीवनलाई अझै बलियो बनाउँदै हुनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र आजको दिन हामीले विश्वाससहित प्रार्थना त गर्नुपर्छ, तर विश्वास के हो र विश्वास कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा पनि म यहाँहरूलाई बताउन चाहन्छु। कि हामीले प्रार्थना विश्वास साथ गर्नुपर्छ र विश्वास चाहिँ परमेश्वरका प्रतिज्ञाहरूमा गर्नुपर्छ। हामीले विश्वास गर्ने ठाउँ चाहियो। कसैले म यो गरिदिन्छु भन्ने शब्द सुन्दाखेरि त्यो मानिसप्रति आशा र विश्वास बढे जस्तै हाम्रो लागि पनि हाम्रो प्रार्थनाको विश्वास चाहिँ परमेश्वरका प्रतिज्ञाहरू हुन्। परमेश्वरको वचन बाइबल सुरुवातदेखि नै, उत्पत्तिको पुस्तकदेखि नै प्रकाशको पुस्तकसम्म निरन्तर प्रतिज्ञाहरूले भरिएका पुस्तकहरू हुन्। यहाँ परमेश्वरका धेरैभन्दा धेरै प्रतिज्ञाहरू छन्। परमेश्वरले समस्त मानव जातिको निम्ति आफ्नो प्रतिज्ञाहरू गर्नुभएको छ। उहाँले प्रतिज्ञाहरूमा म तिमीहरूको निम्ति उपायहरू ल्याउँछु, म तिमीहरूको निम्ति बाटो बनाउँछु, म तिमीहरूलाई मुक्ति र उद्धारको निम्ति म ठिक समयमा आफ्ना जनहरूलाई पठाउँछु र तिनीहरूले उद्धार गर्नेछन्, तिनीहरूले सहायता पुर्याउनेछन् भन्ने कुराको प्रशस्तै प्रतिज्ञाहरू छ। परमेश्वरले हामीलाई नछोड्ने अनि नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। हाम्रो अप्ठ्यारोको घडीमा परमेश्वर हामीहरूसँग रहने प्रतिज्ञा गर्नुभएको छ। एउटा मानिसले परमेश्वरलाई गुहार गर्दा परमेश्वरबाट समाधान आउने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई चङ्गाई गर्ने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई अप्ठ्यारोमा जुटाउने प्रतिज्ञा गर्नुभएको छ। वास्तवमै भन्ने हो भने बाइबल चाहिँ परमेश्वरको प्रतिज्ञाहरूले प्रशस्त गरी भरिएको पुस्तक हो। म यहाँहरूलाई बाइबल गहिरिएर पढ्न र परमेश्वरको प्रतिज्ञाहरूलाई थाहा गर्न उत्साह दिन चाहन्छु। आजको दिन हामी परमेश्वरको वचनबाट प्रार्थनाको जग चाहिँ परमेश्वरका प्रतिज्ञाहरू हुन् भन्ने विषयमा तपाईहरूलाई परमेश्वरको वचन बाँड्न गइरहेको छु। हामीले बाइबलमा यदि हामीले हेऱ्यौँ भने यर्मियाको पुस्तक 33 अध्यायको 3 पदमा यसरी लेखिएको छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। यो एउटा प्रतिज्ञा हो। परमेश्वरको प्रतिज्ञा छ कि म तँलाई जवाफ दिनेछु। यसले हामीलाई प्रार्थना गर्न उत्साह दिन्छ। विशेष गरी प्रार्थना भन्ने बित्तिकै नै आफ्ना मनका कुराहरू, आफ्ना परिस्थितिका अवस्थाहरू, आफ्ना सबै चाहना र उद्देश्यहरू परमेश्वरको चरणमा ल्याउने कुरा, परमेश्वरलाई जाहेर गर्ने कुरा, परमेश्वरलाई भन्ने कुरा हो। र त्यो जाहेर गर्दाखेरि परमेश्वरबाट उत्तर आउँछ भन्ने कुरा यहाँ र हामीले विश्वास गर्नको लागि यो खण्डमा चाहिँ, यो वचनमा चाहिँ एउटा प्रतिज्ञा छ, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। आमेन। परमेश्वरको वचनले हामीलाई प्रतिज्ञा गरेको छ कि परमेश्वरले चाहिँ हाम्रो प्रार्थनाको जवाफ दिनुहुन्छ। आज म यहाँहरूको माझमा परमेश्वरको प्रतिज्ञाहरूमा विश्वास राख्नुपर्छ र प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई प्रस्तुत गर्नको निम्ति विशेष गरी यहोशूको पुस्तकबाट केही खण्डहरू, केही पाठहरू राख्न चाहन्छु। यहोशूको पुस्तक 1 अध्यायको 7, 8 र 9 पदमा पाउँछौँ। यसरी लेखिएको छ, बलियो र अति साहसी हो, मेरो दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर, त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्किनु र त जहाँ गए पनि सफलता पाउनेछस्।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसलाई तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। यो चाहिँ परमेश्वरको सल्लाह थियो। यो सल्लाहमा विशेष गरी धेरै कुराहरू पाउन सक्छौँ, तर म दुईटा कुरा राख्न चाहन्छु। एउटा कुरा परमेश्वरको व्यवस्थालाई दिनरात मनन गर्नु र अर्को कुरा परमेश्वरको प्रतिज्ञा, म तेरो साथमा छु। पक्कै पनि किन परमेश्वरले त्यो व्यवस्थाको पुस्तकलाई चाहिँ दिनरात त्यसमा ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा पालन गर्नु भन्नुभयो त? किनकि प्रियहरू, परमेश्वरको वचन व्यवस्थाको पुस्तकमा अथवा समस्त बाइबलमा चाहिँ परमेश्वरका प्रशस्त प्रतिज्ञाहरू छ। जब एउटा मानिस आफ्नो परिस्थितिबाट डराएर, हार खाएर, निराश भएर एउटा मनस्थितिमा पुग्छ, त्यो मानिसले नकारात्मक विचारहरू सृजना गर्न सक्छ। एउटा परिस्थितिले मानिसलाई नकारात्मक सोचहरू ल्याउन सक्छ। परीक्षाहरूले मानिसलाई नकारात्मक सोचहरू ल्याउन सक्छ। तर प्रियहरू, परमेश्वरको प्रतिज्ञाले चाहिँ हामीलाई आशावादी बनाउँछ। परमेश्वरको प्रतिज्ञाले चाहिँ हामीलाई बलियो बनाउँछ। परमेश्वरको प्रतिज्ञाले चाहिँ हामीलाई जोसिलो बनाउँछ र परमेश्वरको प्रतिज्ञाले चाहिँ हामीलाई सकारात्मक दिशातिर उन्मुख गराउँछ। त्यसकारणले गर्दाखेरि परमेश्वरले भन्नुभयो यहोशूलाई, जब उनले आफ्नो यात्रालाई सुरु गर्दै थिए, त्यो सेवकाईलाई अगाडि निरन्तर बढाउँदै थिए, एउटा बलियो अगुवा भएर खडा हुनुपर्ने ठाउँमा हुँदै थिए, परमेश्वरबाटको सल्लाह थियो कि परमेश्वरको व्यवस्थाको पुस्तक तेरो ओठबाट नहटाउनु। र अन्त्यमा त्यहाँ लेखिएको छ कि त जहाँ गए पनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुन्छ। यी दुईटा कुरा, परमेश्वरले व्यवस्थाको पुस्तकलाई मनन गर्ने कुरा र परमेश्वरको उपस्थितिलाई स्वीकार गर्ने कुरा यहोशूलाई सल्लाहमा दिनुभयो। अनि त्यही सल्लाह लिएर यहोशूले आफ्नो अगुवापनको यात्रालाई सुरु गरेका छन्। यहोशूलाई सुरुमा दिएको जुन प्रतिज्ञा थियो कि परमेश्वरको वचनलाई, व्यवस्थाको पुस्तकलाई तेरो ओठबाट नहटाउनु र त्यसमा दिनरात ध्यान गर्नु भन्ने सल्लाह थियो। र अन्त्यमा एउटा साहस थियो, प्रतिज्ञा थियो कि परमेश्वर तेरो साथमा हुनुहुन्छ। यो कुराले आफ्नो हृदयलाई निरन्तर ताजा बनाइराख्दाखेरि उनी संसारका परीक्षाहरूमा लडेनन्, अन्य समस्याहरूमा उनी ढलेनन्, तर उनी निरन्तर परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरमा आशा राख्ने व्यक्ति बने। र आफ्नो मृत्युको अन्त्यमा जब इस्राएलीहरू सबै परिस्थितिबाट परमेश्वरबाट फर्किने अवस्थामा, परमेश्वरबाट टाढा भएको अवस्थामा पनि सबै इस्राएलीका अगुवाहरूलाई बोलाएर उनी घोषणा गर्छन्, तिमीहरू कसलाई पुज्छौ, कसलाई मान्छौ, कसको सेवा गर्छौ, तिमीहरू आफै रोज, तर म र मेरो घरानाले चाहिँ सधैँभरि परमेश्वरलाई सेवा गर्नेछौँ भनेर उनी भन्छन्। किन त भन्दाखेरि किनकि उनले परमेश्वरको व्यवस्थामा दिनरात मनन गरेको कारणले गर्दाखेरि र परमेश्वरको उपस्थितिलाई दिनरात स्वीकार गरेको कारणले गर्दाखेरि उनीले यो सकारात्मक विचारलाई निरन्तर राखेका छन्। म यहोशूकै पुस्तकबाट अर्को एउटा व्यक्तिको उदाहरण दिन चाहन्छु प्रियहरू। विशेष गरी यहोशूको पुस्तक 14 अध्यायमा कालेब भन्ने अर्को एकजना व्यक्ति छन्। कालेबको विषयमा पनि हामीले हेर्न सक्छौँ। कालेब र यहोशू एउटै दौतरी भएर मोशाको सेवकाईलाई ठुलो सहायता गर्ने व्यक्तिहरू हुन्। कालेब र यहोशूसँग सबैभन्दा बढी फरक र सकारात्मक सोचहरू थियो। परमेश्वरप्रतिको पुरा भरोसा थियो। परमेश्वरले हामीलाई सबै अवस्थाहरूमा संसारका सबै सिपालु र शक्तिशाली मानिसहरूमाथि पनि विजय दिन सक्नुहुन्छ, डरमा होइन तर परमेश्वरको शक्तिमा जिउने मानिसहरू कालेब र यहोशू थिए। यहोशूको पुस्तक 14 अध्यायमा रहेको यो खण्ड 6 पददेखि 15 पदसम्म म यहाँहरूको माझमा पढ्न चाहन्छु। यसरी लेखिएको छ, तब यहूदाका मानिसहरू गिलगालमा यहोशू कहाँ आए र कनजी यपुन्नेका छोरा कालेबले तिनलाई भने, परमप्रभुले कादेश बर्नेमा मेरो र तपाईँको बारेमा परमेश्वरका मानिस मोसालाई भन्नुभएको कुरा त तपाईँलाई थाहै छ। परमप्रभुका दास मोसाले कादेश बर्नेबाट यस देशको भेद लिन मलाई पठाउँदा म 40 वर्षको थिएँ र मैले आफूले बुझे अनुसारको समाचार तिनलाई ल्याइदिए। तर मसँगै जाने मेरा दाजुभाइहरूले मानिसहरूका मन भयभीत गराइदिए, तापनि म त पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरको पछि लागेँ। यसर्थ त्यसै दिन मोसाले शपथ खाएर मलाई यसो भने, तिम्रो खुट्टाले जुन ठाउँमा टेकेर आएका छौ त्यो निसन्देह तिम्रो र तिम्रो सन्तानको अधिकारमा सदाको निम्ति हुनेछ, किनभने तिमी पूर्ण रूपले परमप्रभु मेरा परमेश्वरको पछि लागेका छौ। अब हेर्नुहोस्, इस्राएलीहरू उजाड स्थानमा घुमफिर गर्दा परमप्रभुले मोसालाई यो कुरा भन्नुभएको बेलादेखि अहिले 45 वर्ष बितिसक्यो र आफ्नो वचन अनुसार परमप्रभुले मलाई जीवितै राख्नु भएको छ। अब हेर्नुहोस्, म आज 85 वर्षको भएको छु, तैपनि मलाई मोसाले पठाएको दिनमा म जति बलियो थिएँ अहिले पनि उत्तिकै बलियो छु। लडाईँको निम्ति बाहिर जानलाई मेरो ताकत त्यस बेला जति थियो अहिले पनि त्यति नै छ। यसकारण अब यो पहाडी देश मलाई दिनुहोस्, जसको बारेमा परमप्रभुले त्यस दिन भन्नुभएको थियो, त्यहाँ अनाकीहरू रहन्छन्, उनीहरूका ठुला ठुला गढ भएका सहरहरू छन् भन्ने तपाईँले त्यस बेला सुन्नु भएकै थियो। परमप्रभुको सहायताद्वारा उहाँको वचन अनुसार म उनीहरूलाई धपाउनेछु। तब यहोशूले यपुन्नेका छोरा कालेबलाई आशिष दिए र तिनको अधिकारमा हेब्रोन दिए। यसकारण कनजी यपुन्नेका छोरा कालेबको अधिकारमा हेब्रोन आजसम्म भएको छ, किनभने तिनी पूर्ण रूपले इस्राएलका परमेश्वरको पछि लागेका थिए। हेब्रोनको नाउँ पहिले किर्यत अर्बा थियो। यही अर्बा अनाकीहरूमध्ये सबैभन्दा महान पुरुष थिए। तब त्यस देशलाई लडाईँबाट विश्राम मिल्यो। आमेन। परमेश्वरको वचन पढाइमा यहाँहरू सबैजनालाई आशिष मिलेको होस्। यसबाट म तीनटा कुरा राख्न चाहन्छु। पक्कै पनि पहिलो कुरा, कालेब आफैले म मेरो जीवनभरि परमेश्वरको वचन अनुसार जिएको छु, परमेश्वरको नजरमा ठिक जीवन जिएको छु भन्ने कुराको निश्चयता गरेका छन्। कालेबले विशेष गरी आफ्नो जीवनमा चाहिँ म परमेश्वरको वचन अनुसार हिँड्ने व्यक्ति हुँ भन्ने कुराको निश्चयता गरेका छन्। र अर्को कुरा, मोसाले पनि यिनी परमेश्वरको वचन अनुसार परमेश्वरको पछि लाग्ने मानिस हुन् भनेर निश्चयता दिएका छन्। र साथसाथै परमेश्वरले पनि कि ऊ चाहिँ जीवनभरि नै परमेश्वरको पछि लाग्ने व्यक्ति हो भनेर कालेबको विषयमा ठिक कुरा परमेश्वरको आत्माले पनि भन्नुभएको छ। यी परमेश्वरका पछि लाग्ने व्यक्ति कस्ता थिए त? म यहाँहरूलाई सानो विषय, सानो कुराबाट बताउन चाहन्छु। प्रियहरू, उनी 85 वर्षको उमेरमा पनि बल र ताकतमा जोसिलो भएको कुरा, बलियो भएको कुरा र शत्रुहरूमाथि युद्ध गर्नमा विजय प्राप्त गर्न सक्ने निश्चयता बोकेका मानिस थिए। अझ हामीले अन्तिम पदमा पढ्यौँ कि यो देशको नाउँ चाहिँ हैन, त्यो हेब्रोनको पुरानो नाउँ चाहिँ के थियो त? किर्यत अर्बा थियो। त्यो अर्बा भन्ने व्यक्ति चाहिँ त्यो सबै अनाकीहरू मध्येका सबैभन्दा वीर महान पुरुष थिए।
त्यस्ता मानिससँग पनि युद्ध गर्नको निम्ति 85 वर्ष भएका कालेब तयार थिए। किन तयार थिए त? उनीसँग के थियो त? उनीले कुन शक्तिमा म यो देशमाथि विजय प्राप्त गर्न सक्छु, त्यहाँको ठुलो ठुलो गढहरूलाई म ध्वस्त पार्न सक्छु, म तिनीहरूलाई विजय गरेर त्यो ठाउँ मेरो आफ्नो बनाउन सक्छु भन्ने कुराको एउटै मात्र गहिरो बुझाइ र विश्वास थियो कि तिनीले चाहिँ परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरेका थिए। यहाँ लेखिएको छ, विशेष गरी परमेश्वरका जन मोशाले भनेका कुरा परमेश्वरको आत्मामा भरिएर जुन ठाउँमा तिम्रो खुट्टा परेको छ तिमीले र तिम्रो सन्तानले त्यस ठाउँमा अधिकार गर्नेछौ। त्यो प्रतिज्ञा, त्यो आशिषलाई चाहिँ उनले स्वीकार गरेका थिए। यदि हामीले हाम्रो प्रार्थनामा पनि परमेश्वरको प्रतिज्ञाहरूलाई घोषणा गर्ने काम गर्यौँ भने हामीले स्वार्थी शब्दहरू होइन तर शक्तिशाली परमेश्वरको प्रतिज्ञामाथि घोषणा गरेर विजय प्राप्त गर्न सक्छौँ। धेरैचोटि मानिसको बुद्धि र विचार चाहिँ, शब्दहरू चाहिँ परिस्थितिको कारणले, मनस्थितिको कारणले, अनुभवको कारणले, तितोपनाको कारणले, विभिन्न किसिमका चिन्ता र डरहरूले हाम्रो शब्दलाई चाहिँ लरबराउन सक्छ। तर हाम्रो शब्दमा यदि परमेश्वरको वचन प्रतिज्ञाहरू घोषणा भए भने हामीले प्रार्थनामा विजय हासिल गर्न सक्छौँ। जसरी मैले गत हप्ताको वचनमा भनेको थिएँ, प्रार्थना चाहिँ विषय हो तर विश्वास चाहिँ विजय हो। प्रार्थना चाहिँ शब्दहरू हो तर विश्वास चाहिँ स्वीकार हो। प्रार्थना चाहिँ परिस्थिति हो तर विश्वास चाहिँ प्रतिफल हो। र त्यो विश्वास चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा गर्नुपर्छ, त्यो विश्वास चाहिँ परमेश्वरको वचनमा गर्नुपर्छ। किन भन्दाखेरि हामीले एउटा भजन पनि गाउँछौँ, हामी फेर्छौँ तर परमप्रभु चाहिँ कहिले फेरिनुहुन्न। परमेश्वरले जुन प्रतिज्ञाहरू गर्नुभएको छ उहाँ चाहिँ फेरिनुहुन्न। उहाँले जे कुरा बाइबलबाट मानिसहरूको माझमा व्यक्त गर्नुभएको छ त्यो कुरालाई चाहिँ कसैले पनि रद्द गर्न सक्दैन, त्यो कुरालाई चाहिँ कसैले पनि काट्न सक्दैन, त्यो कुरालाई चाहिँ कसैले पनि हटाउन सक्दैन। तर बाइबलमा जे भनिएको छ त्यो कुरा चाहिँ समय पर्खिनु पर्ला, अवस्था फरक होला, परिस्थिति फरक होला, तर परमेश्वरको वचन चाहिँ जस्ताको त्यस्तै हामी मानिसहरूको माझमा पुरा हुन्छ। अन्त्यमा यहोशूको पुस्तकबाट एउटा खण्ड पढेर आजको वचनलाई म अन्त्य गर्न चाहन्छु। विशेष गरी यहोशूको पुस्तक 21 अध्यायको 43 देखि 45 पदसम्म यसरी लेखिएको छ। यसरी परमप्रभुले इस्राएलीहरूलाई दिन्छु भनी तिनीहरूका पुर्खाहरूसँग प्रतिज्ञा गर्नुभएका सबै देश दिनुभयो र तिनीहरूले त्यो आफ्नो अधिकारमा लिएर त्यसमा बसे। अनि परमप्रभुले तिनीहरूका पुर्खाहरूसँग शपथ खानु भए बमोजिम तिनीहरूलाई चारैतिरबाट विश्राम दिनुभयो। तिनीहरूका सबै शत्रुहरूमध्ये एकजना पनि तिनीहरूका सामुन्ने खडा हुन सकेन। परमप्रभुले तिनीहरूका शत्रुहरूलाई तिनीहरूकै हातमा सुम्पिदिनुभयो। परमप्रभुले जति उत्तम प्रणहरू इस्राएलीहरूलाई गर्नुभएको थियो तिनीहरूमा एउटा पनि घटी भएन, सबै पुरा भए। त्यसकारणले म यहाँहरूलाई उत्साह दिन चाहन्छु, हामीले प्रार्थनामा विश्वास गर्नुपर्छ। हामीले हाम्रो प्रार्थना गर्दाखेरि बलियो विश्वास गर्नुपर्छ। तर विश्वास चाहिँ कहाँ गर्ने त? विश्वास चाहिँ परमेश्वरको प्रतिज्ञामा गर्ने हो। परमेश्वरले जुन प्रतिज्ञा हाम्रो लागि गर्नुभएको छ त्यो चाहिँ एउटै पनि बदलिँदैन, एउटै पनि घटी हुँदैन, तर सबै पुरा हुन्छन्। यहोशूको जीवनमा सबै पुरा गर्ने परमेश्वरले हाम्रो जीवनमा पनि पुरा गर्नुहुन्छ। म यहाँहरू सबैजनालाई फेरि पनि उत्साह दिन चाहन्छु, परमेश्वरको प्रतिज्ञा चाहिँ मेरो लागि मात्रै होइन, यो वचन सुन्दै गर्नुभएका हरेक व्यक्तिको लागि हो, यहोशूको लागि मात्रै होइन, तर यस पृथ्वीमा जन्मिएका हरेक मानिसको निम्ति परमेश्वरको प्रतिज्ञाले काम गर्दछ। किनकि परमेश्वरले संसारका हरेक मानिसलाई एउटै स्वरूपमा आफ्नो प्रतिरूपमा देख्नुहुन्छ। र अन्त्यमा म फेरि पनि त्यही नै उत्साह दिएर भन्न चाहन्छु, हामीले गर्ने प्रार्थनाको जग चाहिँ परमेश्वरका प्रतिज्ञाहरु हुन्। यदि हामीले परमेश्वरका प्रतिज्ञाहरूमा भरोसा राखेर प्रार्थना गर्यौँ भने परमेश्वरले हामीलाई पक्कै पनि उत्तर दिनुहुन्छ, पक्कै पनि आशिष दिनुहुन्छ। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। जसरी हामीले सुरुमा यो कुरा पाठ गरेका थियौँ, यर्मिया 33:3 पदमा, मलाई पुकार र म तँलाई जवाफ दिनेछु। यो चाहिँ परमेश्वरले भन्नुभएको छ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँलाई पुकार्नेहरूलाई परमेश्वरले जवाफ दिनुहुन्छ। यहाँहरू सबैजनालाई, हामी सबै मानव जातिको लागि परमेश्वरले आफ्नो पुत्र येशूको प्रतिज्ञा गर्नुभएको थियो र हाम्रो उद्धारको पुकारको निम्ति, समाधानको पुकारको निम्ति, चङ्गाईको पुकारको निम्ति, छुटकाराको पुकारको निम्ति, शान्तिको पुकारको निम्ति, आशिषको पुकारको निम्ति हामीले मानव जातिले जुन पुकार गरिरहेको थियो, परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टबाट हामी सबैजनालाई उत्तर दिनुभएको छ। यहाँहरू सबैजनाले ख्रिस्ट येशूलाई विश्वास गरी आफ्नो विश्वासी जीवनलाई परमेश्वरको हातमा राखिदिनलाई र अनन्त स्वर्गको अधिकारी भएर परमेश्वरको सन्तान हुनलाई यहाँहरू सबैजनालाई उत्साह दिन चाहन्छु। ख्रिस्ट येशूमा यहाँहरू सबैजनालाई आशिष मिलोस्। र म सुजन सुन्दास फेरि पनि यहाँहरूबाट छुट्दै र अर्कोचोटि फेरि भेट्ने पुरा विश्वासको साथ यहाँहरूबाट बिदा हुन चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।